कस्तो छ यहाँ पढाइ?
ठिक ठिकै, त्यति राम्रो त छैन यहाँको पढाइ।
किन?
मिसहरू प्राय भन्छ टिकटक बनाएर बस्नुहुन्छ के।
कहाँ यहाँ?
अँ।
हाम्रो म्यामहरू त टिकटकमा बिजी हुनुहुन्छ, पढाइ नै राम्रो छैन भन्नुभयो क्या, सत्य हो?
हामी यतिखेर देशकै सङ्घीय राजधानी काठमाडौँमै छौँ, तर काठमाडौँभित्र पर्ने एउटा गाउँको विद्यालयको अवस्था यस्तो छ जसले राजधानी र दुर्गम बीचको भिन्नता कति गहिरो छ भन्ने प्रश्न उठाउँछ। तारकेश्वर नगरपालिका 3 स्थित डाँडा गाउँमा रहेको श्री महादेव स्थान आधारभूत विद्यालय, जहाँ जम्मा विद्यार्थीको कुल संख्या मात्र 37 जना, 5 जना शिक्षक शिक्षिका, नयाँ पुरानो गरी 3-4 वटा भवन, तर कक्षा कोठामा सुनसान वातावरण, विद्यार्थी संख्या घट्दो छ, भविष्य अनिश्चित देखिन्छ। यस विद्यालयको अवस्था बुझ्न हामी जाँदै गर्दा बाटोमै एउटा चौतारामा विद्यार्थी र अभिभावकहरूको हुल भेटियो, तर त्यो हुल स्थानीय सरकारी विद्यालयको विद्यार्थी र अभिभावकहरूको थिएन। उनीहरू त निजी विद्यालयको बस पर्खिरहेका विद्यार्थी र अभिभावक थिए। अझ अचम्मको कुरा के हो भने त्यहाँ बस पर्खिरहेका ती विद्यार्थीहरूको संख्या नै स्थानीय सरकारी विद्यालयको कुल विद्यार्थी संख्याभन्दा बढी थियो। हेरौँ यो एक रिपोर्ट।
कति क्लास पढ्नुहुन्छ?
3मा अहिले।
3मा। यहाँ स्कुल छैन?
छन् त छ।
अनि किन पढाउनु भएन?
अब किन किन अब सबैले बोर्डिङ बोर्डिङ भन्छन्।
यहाँ स्कुल हुँदाहुँदै तपाईँहरू टाढा पठाउनुहुन्छ?
अब यहाँ अलिकतिले पढाइ पनि भएन, के भयो के
किन यहाँ टिचरहरू बाहिरको हो कि यहीँको हो?
यहीँको हो सबै।
यहीँको भएर हेपेको कि के हो? तपाईँको स्कुल रोजेर यहाँको स्थानीय स्कुल त खाली गर्नुभयो त हजुरहरूले।
अब खाली उ बेला मेरो छोराछोरी यहीँ पढेर गएका हुन्छ न त, अब अहिले नातिनीलाई हुन्न भने के हेर्ने त हामीले?
किन नभएको चाहिँ?
अब पढाइ राम्रो भएन भने त के जान्नु?
अनि पढाइ नराम्रो भइसकेपछि हजुरहरूले खबरदारी गर्ने हो नि त, स्कुलै सारेर स्कुल रित्तो बनाउनु त भएन नि त। यहाँ स्कुल छैन?
यहाँ स्कुल छ सर।
अनि किन पढाउनु भएन?
अब यहाँ गाउँको स्कुलमा राम्रै गरिदिनु भएन, राम्रो भए त यहीँ राख्थेँ। अब उनीहरू अलि हिँड्न सकेन, गाडी सुविधा भएन, त्यही भएर सर।
अब अहिले सबैको बोर्डिङ भन्छन् होइन?
सबैको बोर्डिङ स्कुलमा पठाउनु भयो, यहाँको स्कुल चाहिँ खाली भयो, यहाँ चाहिँ टिचरहरू मात्रै छन्।
त्यहाँ बोर्डिङ लगाछन् अनि के अनि हामी चाहिँ यहाँ के पढाउने भनेर लगाएको
उनीहरूका बच्चाको चाहिँ भविष्य हाम्रो चाहिँ भविष्य होइन र भन्न खोज्नुभयो।
होइन भनेरै हो। हजुर।
तपाईँहरूको स्कुलमा जो यो माथिल्लो बेगको व्रतबन्ध बोझ यताउता भयो भने चाहिँ स्कुल नै बन्द भएर यहाँ पार्टी चल्छ अरे सर।
होइन, स्कुल बन्द भएर त्यस्तो गरेको छैन।
नर्सरी हुन्छ, सिधै वानमा पुग्छ, नर्सरीमा केही पढाउँदैन।
पढाउँदैन? अनि पढाइ चाहिँ कस्तो हुन्छ? यहाँको पढाइ राम्रो छैन र सर?
होइन, हामी चाहिँ अब यहाँको पढाइ चाहिँ कस्तो भने हामीले पाठ्यक्रम तोकिएको पाठ्यपुस्तक अनुसार चाहिँ हामीले आफूले गर्नुपर्ने जति योगदान हो त्यति गरि नै रहेछौँ।
विद्यार्थी चाहिँ कति हो यहाँ?
यहाँ अहिले 37 जना छन्,
37 जना। 5 कक्षा?
5 कक्षासम्म। हजुर।
एक कक्षा कतिजना? दुई?
एक कक्षा।
हामीलाई मेटर प्राइभेट स्कुलमा पढाएर होइन, यहाँ स्थानीय स्कुल छ, यो स्कुल किन राम्रो बनेन, अभिभावकले अर्थात् विद्यार्थीले यहाँ किन पढ्न चाहेनन्, के हुँदैछ यो स्कुलमा भनेर खोज्न आएका हौँ। वास्तवमा हामी कुनै प्राइभेट कम्पनीको कुनै स्कुलसँग दुश्मनी होइन, कुनै स्कुलले लिन आयो भनेर दाह रिस केही पनि छैन, यसमा नकारात्मक नसोच्नुहोला। र हामी यहाँ अभिभावकसँग विद्यार्थीसँग कुराकानीको लागि जोडिएका छौँ। नानी बाबुहरू स्कुल जानलाई आउँदैछ, म सोध्न चाहेँ, नानी स्कुल जाँदै कहाँ हो स्कुल? नागार्जुनमा। कति टाढा छ यहाँबाट?
यहाँबाट 1.5 घन्टा, आधी डेढ, एक डेढ घन्टा लाग्छ।
हिँडेर? यो जमानामा हिँडेर स्कुल जाने? सरकारी स्कुल यहाँ छैन स्कुल?
छ, यहाँ 5 सम्म मात्रै
हो। योभन्दा पहिला कहाँ पढ्यो? यहीँ पढ्नु भयो? कस्तो छ यहाँ पढाइ?
ठिक ठिकै, त्यति राम्रो त छैन यहाँको पढाइ।
किन?
मिसहरू प्राय भन्छ टिकटक बनाएर बस्नुहुन्छ के।
कहाँ यहाँ?
अँ।
हो र? अनि हजुरहरू?
हजुर, हामी पनि माथि हो।
माथि? कति क्लास?
6।
6 क्लास। यहाँ सकाएर अब माथि जाने यो वर्षदेखि हो?
माथि गइसके।
ए ल ठिक छ, बसले लिन आउँछ।
हजुर।
यहाँ स्कुल छैन?
छ।
पढ्न मन लाग्दैन यहाँ?
यहाँ पढेर गयो।
यहाँ पढेर कति क्लास अहिले?
यहाँ म अहिले 5।
अहिले 5। यहाँ कति क्लाससम्म?
यहाँ 5 क्लाससम्म।
अनि फेरि उता पनि 5 किन?
मम्मीले राखिदिनु भयो।
मम्मीले राखिदिनु भयो? ए,
पढाइ राम्रो होस् भनेर।
पढाइ राम्रो होस् भनेर।
हजुर।
अब हामी अभिभावकसँग सोध्दैछौँ किन विद्यार्थीहरू आफ्नो गाउँभन्दा टाढा आफ्नो स्थानीय स्कुल हुँदाहुँदै पनि बाहिर पठाउनु भएको छ भन्ने विषयमा सोध्दैछु। नमस्कार, हजुरको नाम?
नमस्कार। सम्झना बलामी।
सम्झना बलामी।
हजुर
छोराछोरी स्कुल पठाउन पुऱ्याउन आउनुभयो, बस लिन आउँछ यहाँ?
हजुर, पुरानो। हजुर,
यहाँ स्कुल छैन,
यहाँ स्कुल छ सर।
अनि किन पढाउनु भएन?
अब यहाँ गाउँको स्कुलमा राम्रै गरिदिनु भएन, राम्रो भए त यहीँ राख्थेँ। अब उनीहरू अलि हिँड्न सकेन, गाडी सुविधा भएन, त्यही भएर सर।
टाढा छ र यहाँ पनि
अब यहाँ चाहिँ बच्चाहरू राम्रोसँग सँगालिएन, माथि चाहिँ हिँड्न सकिएन, अलि टाढै बन्यो सानसानो।
माथि नागार्जुन चाहिँ टाढा पर्यो।
नागार्जुन चाहिँ राम्रै छ, राम्रै छ स्कुल त।
ए,
जेठो छोरो त्यहीँ पढ्या हो। अब अलिक गाडीको सुविधा राम्रो भएन, त्यही भएर हाल्या सर। अलिक
अनि यहाँको स्कुललाई तपाईँहरू अभिभावकले अब राम्रो हुनु पर्यो भनेर भन्नु जगजगाउनु भएको भए राम्रो हुन्थ्यो होला, खबरदारी गर्नुभएको भए राम्रो हुन्थ्यो होला।
सधैँ बनाएको छु सर, बन्न चाहिँ बनाएको छु। अब बच्चाहरू नि नजिक भएपछि अलि उ भयो, अब के भयो के भयो त्यति बच्चाहरू राम्रो भएन, त्यही भएर माथि हुन्थ्यो, माथि नि अलिक गाडीको सुविधा भएन, नत्र आफ्नो छेउछाउको नजिकको स्कुलभन्दा टाढा किन हामीलाई मात्रै रहर हुन्थ्यो र।
दोष कसको, अभिभावकको, विद्यार्थीको अथवा स्कुलको टिचरको
मैले त सर अब दुवै पक्षको गल्ती, अभिभावकले सबैजनाले यहीँ राख्नुभयो, आफ्नो गाउँको स्कुल राम्रै हुन्थ्यो।
गल्ती? नमस्कार। नमस्ते, कता हिँड्नुभयो?
नमस्ते। बाबुलाई पुऱ्याउनु स्कुलमा बसाउँछ अहिले, अनि
कता? अहिले यहीँ बसाउँछ। कति क्लास पढ्नुहुन्छ?
3मा अहिले
3मा। यहाँ स्कुल छैन,
छन् त छ।
अनि किन पढाउनु भएन?
अब किन किन अब सबैले बोर्डिङ बोर्डिङ भन्छन्।
कति खर्च लाग्दो रहेछ बोर्डिङमा हाल्दा
मलाई थाहा छैन, उसको बाबा मम्मीले गर्छन् खर्च, खर्च चाहिँ मलाई थाहा छैन।
है? यहीँ स्थानीय स्कुल हुँदाहुँदै टाढा पठाउँदा कस्तो लाग्छ तपाईँलाई?
हुन्छ नि अब सबैजनाले पढे त आफ्नै दैला स्कुलमा आफ्नो घरमा भात खान खाजा खान पाइने, पहिला जसरी त त्यसरी पढाएको हो। अब अहिले सबैको बोर्डिङ भन्छन् होइन।
सबैको बोर्डिङ स्कुलमा पठाउनु भयो, यहाँको स्कुल चाहिँ खाली भयो, यहाँ चाहिँ टिचरहरू मात्रै छन् अब
खै अब त्यो हामीलाई त अरूले जे गरे त्यही गर्ने हो, अरू अरूलाई भन्नु पऱ्यो होइन, गर्ने भन्नेहरूलाई थाहा हुनेहरूलाई।
है? होइन, तपाईँको विचारमा मैले तपाईँलाई किन राखिनु भयो भन्ने न
मेरो विचार त अब कस्तो भने बच्चाहरू अब यस्तो स्कुलमा कसले पढ्छ भने अब यो बजार जाने भएपछि सबै गएको देखे देहोसी गरे कि मानेनन् त्यस्तो।
देखासिकी। जस्तै यहाँ पढायो भने त यहाँका टिचरहरूलाई नि काम हुन्छ होइन, सरकारले तलब त दिइरहेकै छन्, त्यसमाथि पनि तपाईँहरूको बचत पनि हुन्छ।
त्यही
बोर्डिङ स्कुलमा जस्तो यहाँ पढाइदिएको भए राम्रो हुन्थ्यो
हुन्थ्यो त्यो त अब सबैले सल्लाह गरेर पढाउनु पाए। टिचरहरू बोर्डिङमा पढाए जस्तो पढाउनु नसक्ने थिएन, मन लगाएर पढाइदिए टिचरहरूले नि, कोही पढाइ नै हुन्न भन्छन् होइन, सरकारी स्कुलमा पढाइ छैन भन्छन्,
भनेपछि यहाँ पढाइ नभएको कारणले गर्दा अन्त पठाउनु भयो, यसरी बुझ्न सकिन्छ?
त्यही भन्छन् अब बच्चाहरू के त।
ए ल ठिक छ। यता आमा पनि विद्यार्थी बाबु नानीलाई स्कुल पुऱ्याउन हिँड्नुभयो,
हो बाबु,
कुन स्कुलमा?
सोती छ
ज्योति सदन। सबै गाडीमा।
सबै रेजिमेन्ट।
यहाँ स्कुल हुँदाहुँदै तपाईँहरू टाढा पठाउनुहुन्छ
अब यहाँ अलिक गतिलो पढाइ पनि भएन, के भयो के भयो खै,
किन? यहाँ टिचरहरू बाहिरको हो कि यहीँको हो?
यहीँको हो सबै।
यहीँको हो। यहीँको भएर हेपेको कि के हो? तपाईँहरूको खबरदारी नपुगेको?
अब के हो के हो के थाहा भने अब त्यो।
ओके, गुनासो सुन्दैछौँ। आमा नमस्कार।
नमस्कार।
नाति कि छोरी?
नातिनी छोरीको छोरी।
नातिनीलाई पुऱ्याउन हिँड्नुभयो, कुन स्कुल?
सोती सदन सबै।
सबै। किन?
अब किन किन अब राम्रो पढाइ हुन्छ भन्छन्।
अनि टाढाको स्कुल रोजेर यहाँको स्थानीय स्कुल त खाली गर्नुभयो त हजुरहरूले,
अब खालि उ बेला मेरो छोराछोरी यहीँ पढेर गएका हुन्छ जान त, अब अहिले नातिनीलाई हुन्न भने के हेर्ने त हामीले?
किन नभएको चाहिँ?
अब पढाइ राम्रो भएन भन्छन्, के जान्नु?
अनि पढाइ नराम्रो भइसकेपछि हजुरहरूले खबरदारी गर्ने हो नि त, स्कुलै सारेर स्कुल रित्तो बनाउनु त भएन नि त।
भएन भने त अब के गर्ने? अब यो यहाँ जन्मिए बच्चा होइन, यो बेलकोट जन्मिए बच्चा, यहाँ मामा रा मात्रै बसेको, उनीहरूले अब उतै पढाउने भनेपछि त उतै पढाइदिनु पर्यो।
हो ठिक छ, हजुरको त अन्त, तर यहाँ यो सबै बाबु नानीहरू टाढा पढ्न जाँदै हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ? यसरी पठाउनु राम्रो?
अब पढाइ राम्रो भएर वरवरै नजिक नजिक नै पढाउनु पाए त हामीलाई नि सजिलो नि, गाडी भाडै तिरेर भ्याइएन यहाँ।
अब विद्यार्थी नै छैन, पढाइ कसरी राम्रो हुन्छ? कसले पढाएर पढाउने मान्छेलाई पनि त जागर हुनु पर्यो नि।
अब सबैले लाने भनेर लैहाले, के गर्ने त बाबु, हामीले भनेर हुन्छ र भने
अब यहाँ राम्रो भयो भने पढाउनुहुन्छ कि हुन्न?
किन नपढाउनु?
राम्रो।
यहाँ गाउँको स्कुल राम्रो भयो भने किन नपढाउने? पढाउने।
है
अब दुईवटा छोराछोरी थिए, पढेर पुगिहाले माथितिर। अब भोलिपर्सि नाति नातिना जन्मिएपछि हेरौँला।
पुग्यो। ए ल, सुनिहाल्नुभयो यहाँको अवस्था। धेरैको गुनासो चाहिँ पढाइ राम्रो छैन भन्ने आयो। हामी पक्कै पनि त्यही स्कुलमा पुगेर के हो यथार्थ भनेर बुझ्ने नै छौँ र कयौँ विद्यार्थीहरू लगभग 1 घन्टा 1.5 घन्टा हिँडेर माथि नागार्जुन स्कुल पढ्न जानुहुन्छ भने कतिपयको अब भनौँ होला पैसा हुनेको गाडी यहीँ लिन आउँदो रहेछ भनेर हामीले थाहा पायौँ र उहाँहरूले पनि सुनाउनु भयो, तपाईँहरूले पनि हेरिसक्नुभयो।